यसलाई त हानिरहेको छ आकाशले।
बडी नमस्कार अनि सेवारो, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ अर्को मेरो भ्लगमा। र यो मेरो भ्लग अस्ति रामनवमी मेलाको जितपुर इलामको चाहिँ डे 2 को रहेको छ। र डे 2 को लागि म कार्यक्रमको भेन्यूमा आइसकेको छु। र यो दिन चाहिँ लाइक मेरो यति लामो हुन्छ नि करियरमा, लाइफमा चाहिँ यो होस्टिङ लाइफ एकदमै मेमोरेबल डे पनि रहेको थियो। त्यो चाहिँ किन भन्दाखेरि सबै अहिले भ्लग हेर्न सक्नुहुनेछ। पानीले एकदमै धेरै डिस्टर्ब दिइरहेको थियो, तर पनि म चाहिँ प्रोग्राम भेन्यूमा अर्गनाइजरहरूसँग यहाँ आएको छु। र बाँकी अब एकदमै मेमोरेबल कसरी रह्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भ्लगमा देखाउँदैछु। So keep watching. अहिले चाहिँ हामी नवमी बजार आइसक्यौँ।
दिउँसो आउनु पर्छ नि।
भेन्यूदेखि अलिक माथि हो मेला लाग्ने ठाउँमा। अनि कस्तो अरे? यो चाहिँ मेरो खतरा सोल्टी है, यहाँको जल्दो बल्दो सोल्टी हो। नाम चाहिँ आफै पत्ता लगाउनु होला तपाईँहरूले। बोल्नुहुन्न त, मुखै बन्द भयो।
के भन्नु भन्नु?
पुरा घुमिँदैछ। घुमिँदैछ। आमामा, यता माथि पो रहेछ मेला लाग्ने ठाउँ त। अनि पानी अलिअलि पर्ला जस्तो छ। पानी पर्यो। के भन्नुहुन्छ पानी परेको विषयमा?
बोल्न त अब परे जाओस्, निन्द्रा सुत्ने पनि कसरी भन्ने।
ल ठिक छ। अहिले पानी पऱ्यो भने रोकिन्छ मान्छे। काम चाहिँ अब अबाउट टु स्टार्ट, तर पानी चाहिँ यस्तो छ है। अब यस्तो छ होइन, तर केही छैन, मान्छे यति धेरै हुनुहुन्छ होइन, अब घर जानुहुन्न होला। कसो अरे? कसो? घर फर्किने होला भाटा हान्ने छ है। पानीले पो बर्बाद गर्यो, कस्तो हिलो हिलो भयो। खै हो। ल, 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 मान्छे।
भाइ, कता? म एकछिन त्यहाँ बाहिर।
जान्छु। पानी पर्यो। यति धेरै मान्छे, क्राउडहरू यति धेरै हुन्छ। ल, अब जाने हो, कराउनु थाल्ने हो। पानी अलिअलि रोकिए जस्तो लागेर चाहिँ स्टेजतिर गएको, एकदम मुसलधारे पानी पर्न थाल्यो। त्यस पछाडि अब के गर्ने, मान्छे अलिअलि आउँदै हुनुहुन्थ्यो, एकदमै धेरै भिड थियो यो भेन्यूभन्दा बाहिर चाहिँ। अनि म चाहिँ अब अलिअलि बोल्दै थिएँ, ब्याक स्टेजमा गएर कराउन थालेँ है यसरी, किनभने माथि त पानी नै पानी थियो स्टेजमा। सो ब्याक स्टेजबाट चाहिँ हल्का त अनाउन्स गर्दैछु। जाडोले एकदमै गाह्रो पनि भइरहेको थियो, भिज्यो पनि निकै निकै। र पानी पर्दै रोकिँदै, पानी पर्दै रोकिँदै गर्दै थियो। म स्टेज चढ्दै कराउँदै झर्दै पनि थिएँ र ब्याक स्टेजबाट पनि कराइरहेको थिएँ। यति ठुलो पानी अनि एकदमै गड्याङ गुडुङ सहितको हावाहुरी सहितको पानी पर्दै रोकिँदै गर्दै थियो। अब let's see कार्यक्रम हुन्छ हुँदैन बाँकी भिडियोमा। अनि कत्रो पानी पर्दै रोकिँदै गरेपछि एकजना भाइले चाहिँ "दिदी, छाता ल्याइदिन्छु ल" भन्यो। अनि ठ्याक्क छाता ल्याइदियो। छाता ल्याएपछि कस्तो इजी भयो होइन। अनि स्टेजमा जाँदै कराउँदै झर्दै छाता ओढेर प्रोग्राम गरियो। मैले अघि नै भनेको थिएँ नि सुरुमा चाहिँ वाइ भनेर। So this is the moment है। छाता ओढेर प्रोग्राम गरेको चाहिँ लाइफमा फर्स्ट टाइम है। अब हेर्नुहोस् त। रामनवमी 2082 को अवसरमा आयोजित यो बृहत् सांस्कृतिक कार्यक्रम 2082 को दोस्रो दिनमा छौँ। हामी यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज दोस्रो दिन अर्थात् अन्तिम दिन जे भने पनि भयो। सो यहाँहरू सबैजनाले हामीलाई कोअर्डिनेट गरिदिनु होला। I think धेरैजना अब यो हाम्रो गेटको टिकट काउन्टरहरू खुलेको छैन, तर धेरैजनालाई हामीले भित्र पाइरहेका छौँ। र आज हामीले हिजो पनि प्री अनाउन्स गरेका थियौँ, आजको लागि चाहिँ टिकट 200 रहनेछ। र यो ब्युटिफुल इलामको सुन्दर देउमाया नगरपालिकाको जितपुरमा छौँ आज हामी।
र आज पनि हामी तपाईँहरूलाई साथ दिनका लागि आएका छौँ र यो पानी सँगसँगै धेरै धेरै धन्यवाद यो छाताको व्यवस्था गर्नुहुने हाम्रो सम्पूर्ण आयोजकप्रति। र अहिले चाहिँ पानी हल्का रोकिएको छ, तर यो पानीको केही भर भएन, तर पनि हामी कार्यक्रम सुरु गर्न चाहन्छौँ। जति पनि दायाँ बायाँ छरिएर रहनुभएका हामीलाई उतातिर माथि बाटोतिर सटरतिर अनि हुन्छ नि कता कता ओत लागेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, मलाई थाहा छ तपाईँहरू आज यो अन्तिम दिनमा हामीलाई साथ दिनका लागि आउनु भएको छ। त्यसैले हामी यो कार्यक्रम अब सुरु गर्न चाहन्छौँ। कृपया यहाँहरूले हामीलाई कोअर्डिनेट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण म आयोजक समितिहरूलाई पनि, स्वयंसेवकज्यूहरूलाई पनि म यसमा सहजीकरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र जतिजना कलाकारहरूले हामीलाई नाम टिपाउनु भएको छ, कृपया तपाईँहरूले हामीसँग सम्पर्क गरिदिनु होला। यो मैले अघि पनि अनाउन्स गरेको थिएँ। र आज हामी अन्तिम दिनमा छौँ। यो रामनवमीको अवसरमा आयोजित सांस्कृतिक कार्यक्रमलाई सफल बनाउनको लागि, सम्झना योग्य बनाउनको लागि हामी आतुर छौँ। Thank you so much. हिजो जो जो आउनुभयो, आज पनि हामी तपाईँहरूको साथको अपेक्षा गर्दछौँ। र अब चाहिँ पानी पनि रोकिएको छ। I think अब पानी परे पनि हामी ब्याक टु ब्याक यो प्रोग्रामलाई सुरु गर्न चाहन्छौँ। त्यसैले तपाईँहरू सबैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ।
नयाँ भ्लग।
पानीले गर्दा हेर्नुहोस् है, यस्तो छ, पानी परेर यति तनावमा छौँ हामी। अनि यो चाहिँ पाँचौँ एटेम्प्ट हो, यो प्रोग्राम सुरु गर्ने पाँचौँ एटेम्प्ट हो। ल हेर्नुहोस्, पानी यस्तो छ, तर पनि हामी थाकेका छैनौँ, किनभने यति धेरै ह्युज दर्शकहरू हुनुहुन्छ। ल अब यो I don't know कति के हुन्छ। अब यो पानी रह्यो, अब बिचमा असिना पानी पनि आयो बाई the way. अब चाहिँ पानी रह्यो भने ब्याक टु ब्याक प्रोग्राम हुन्छ। 12 बजीदेखि
12 बजी भयो भने कार्यक्रम चल्छ।
चल्छ चल्छ। घर चाहिँ दर्शकलाई चाहिँ फर्किन नदिने अभियान छ।
दर्शकलाई चाहिँ आज फर्किन नदिने जसै गऱ्यो भने।
ए अब स्टेज is being अब रेडी हुँदैछ हाम्रो। एकदम यहाँ हाम्रो अर्गनाइजरहरू पुरा लाग्नु भएको छ बिचरा होइन, सबैजना चिन्तित पनि हुनुहुन्छ, तर जे भए पनि। र एकदमै ठुलो हुरी बतास सहितको असिना सहितको पानी परिसके पछाडि चाहिँ अब छाताले पनि नथाम्ने अनि भिजी पनि सकेको भएर चाहिँ मजाले स्टेजको मुनि अघिदेखि म बसिरहेको छु, मेरो को-होस्ट भाइ हो चाहिँ। अनि स्टेज मुनि पनि अब थाम्ला जस्तो छैन होइन, एकदमै ठुलो पानी र बाहिर एकदम हिलो हिलो भइरहेको थियो। अनि प्रोग्राम हुन्छ हुँदैन भन्ने लागिरहेछ। अब let's see, कति चार पाँचचोटि त म स्टेज चढेर झरिसकेँ, एकछिन रोकिने अनि त्यस पछाडि फेरि पर्ने भइरहेछ। दर्शकहरूलाई पनि कस्तो अन्यल भइरहेछ। अब let's see, तर जे होस् एकदमै मेमोरेबल भयो यो इभेन्ट चाहिँ, किनभने छाता उडेर भए पनि प्रोग्राम अलिअलि अनाउन्स गर्दै झर्दै गऱ्यो। भाइ चाहिँ त्यहाँ हेर्न जान्छु ल भन्दै छातै बोकेर गयो बाहिर।
एकदम डरलाग्दो भयो।
ऊ त्यहाँ हेर्नुहोस्।
This is the one.
अब हामी ओहो, यस्तो डरलाग्दो भयो।
छाता छाता छाता।
छाता झारो गर न छिटो।
ल लिनु।
अनि उडाउँछ होला। ल कहाँ जानु अब? ओइ भाइ, मऱ्यो। कहाँ जानु भन न उता चाहिँ।
ए मास्टर घरमा जानुपर्छ।
ल भाइ।
यसो भन्दैछ डबल डबल।
अझै मऱ्यो त।
कामहरू चाहिँ।
हाम्रो स्टेज चाहिँ ऊ पर छ होइन, अनि
पुरा अहिले पुरा फ्ल्याक्स हानिरहेको छ आकाशले चाहिँ, डिजे लाइट हानिरहेको छ आकाशले। यहाँ घर पनि उडाउन आँटिसक्यो।
मान्छे उडाएको कि कुदेको हौ?
नै होइन, यहाँ कस्तो दामी क्लिप आयो थियो तपाईँको, यही भाइरल हुन्छ है। आम्मा हेर्नु त।
ए हेर्नु न, ठ्याक्कै त्यो।
8 बजीदेखि जस स्टेज चढ्दै झर्दै पानीले कति भिज्यो होइन। अनि त्यसो त्यसो गर्दा पनि प्रोग्राम चाहिँ लास्टमा 12 बजेसम्म पनि हामीले पर्ख्यौँ, तर पार लागेन। एकदमै हावाहुरी चट्याङसहित असिनासहितको पानी परेर सबै हुन्छ नि त्यहाँको बारबेर स्टेजहरू पनि धेरै नै क्षति पुऱ्यायो, सबै उडायो। त्यसपछि त यस्तो डरलाग्दो भयो, कुद्यो, धन्न बाँच्यो भनौँ। मलाई चाहिँ चट्याङसँग एकदमै डर लाग्ने, सो त्यस्तै त्यस्तै भयो। जे होस् सेकेन्ड डेको प्रोग्राम क्यान्सल भयो। Thank you so much for watching.